ड्युटीमा रहेकी महिला प्रहरीमाथि सडकमै हातपात गरेको भिडियो भाइरल। अराजक युवा प्रहरीको फन्दामा के थियो विवाद?
एउटा महिला पुलिसमाथि यसरी हात लाउन मिल्छ?
काठमाडौँको बानेश्वरमा महिला प्रहरीमाथि हातपात भएको छ। मंगलबार बिहान काठमाडौँको बानेश्वरमा खटिएकी महिला प्रहरी जवानमाथि एक पुरुषले हातपात गरेका हुन्। ड्युटीमा रहेकी महिला ट्राफिक प्रहरीमाथि एक अराजक युवकले हातपात गरेको भिडियो मंगलबार मध्याह्नबाट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सार्वजनिक भिडियोमा एक युवकले अन्धाधुन्ध मुक्का प्रहार गरेको देखिन्छ। घटना काठमाडौँको बानेश्वर क्षेत्रको भएको खुलेको छ। महिला प्रहरीलाई आक्रमण गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ड्युटीमा खटिएकी प्रहरी जवानलाई आक्रमण गर्ने युवक जुम्लाको तातोपानी घर भएका 27 वर्षीय राज कठायत हुन्।
माथि हात लगाइरहेको छ ल महिला पुलिसमाथि यसले के यो कतिसम्मको साह्रो मान्छे रहेछ, महिलामाथि हात लाग्ने यसरी? एउटा महिला पुलिसमाथि यसरी हात लाउन मिल्छ? त्यो पनि पुलिस ड्रेसमा बसेको महिलामाथि। हाम्रो उहाँ म्यामले हात लगाइरहेको छ कि उहाँले महिला ड्रेसमाथि बसेको मान्छेमाथि उसले हातपात गर्यो कि यो को मान्छे हो कि यो?
आकाशे पुलबाट बाटो काट्न आग्रह गर्दा कठायतले महिला प्रहरीसँग विवाद गर्दै आक्रमण गरेका थिए। ड्युटीमा खटिएकी महिला प्रहरीले आकाशे पुल नजिकै भएको भन्दै जहाँ पायो त्यहीँबाट बाटो काट्दा दुर्घटना हुने र आकाशे पुलबाट जानुहोस् भन्दा अराजक युवकले एक्कासी आक्रमण गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घटनाबारे प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान गरिरहेको छ। आक्रमणमा परेकी महिला प्रहरीले जेनजी आन्दोलनपछि प्रहरीमाथि खुलेआम आक्रमणको घटना बढेको दुखेसो पोखेकी छन्।
अब के गर्नु, यसै छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्ट चाहिँ एकदम उ भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो घरि चुनाइ मलाई हान्यो कि यहाँले उहाँले यस्तो उस्तो भनेर हान्यो त।
त्यस्तै ड्युटीमा रहेका अर्का ट्राफिक प्रहरीले पनि आफूहरू जनताबाट नै असुरक्षित रहेको भन्दै गुनासो गरेका छन्। उनले आफूहरू सडकमा कसैको गाली र कुटाई खान नआएको भन्दै यस्ता अराजकमाथि निर्मम कारवाही हुनुपर्ने माग गरेका छन्।
हामी जनतैबाट असुरक्षित छौँ। ड्युटीमा खट्ने र कुटाइ खाने हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खान आएको हो घरबाट।
सडक अनुशासन भनेको नागरिकको आफ्नै जीवन रक्षाको कवच हो। ट्राफिक प्रहरीले आफ्नो व्यक्तिगत फाइदाका लागि होइन, नागरिककै सुरक्षित यात्राका लागि नियम पालना गराउने हो। तर नियम सम्झौता मुक्का प्रहार गर्ने प्रवृत्तिले समाजमा अराजकता मौलाएको र यस्ता तामसी पाखुरेहरू सलबलाएको प्रश्न देखाउँछ।